आजको फर्स्ट क्लासमा हामी केही बेसिक कन्सेप्ट्सहरू हेरौँ इलेक्ट्रोस्ट्याटिक्ससँग सम्बन्धित। सबैभन्दा पहिला चार्ज। चार्ज भनेको के हो त? Charge is the property of matter. कुनै पनि म्याटरको प्रोपर्टी भन्नाले के बुझिन्छ त हैन? चार्जलाई चाहिँ हामीले के पनि भनिन्छ भन्दाखेरि चार्जलाई चाहिँ इन्ट्रिन्सिक प्रोपर्टी पनि भनिन्छ कि। इन्ट्रिन्सिक प्रोपर्टी भनेको कस्तो भन्दाखेरि फन्डामेन्टल प्रोपर्टी, एकदम बेसिक प्रोपर्टी हो कि म्याटरको। कुनै पनि म्याटर छ भने जस्तै कि तपाईँसँग कुनै हातमा अहिले एउटा पेन होला अथवा साइडमा बुक होला, कपी होला हैन, त्यो सबै म्याटरमा चाहिँ के हुन्छ त? सर्टेन मास हुन्छ नि हैन। त्यस्तै गरी हरेक म्याटरमा के हुन्छ? सर्टेन चार्ज पनि हुन्छ के हैन। अब म्याटरमा चाहिँ मास चाहिँ अलवेज पोजिटिभमा हुन्छ हैन, मास अलवेज पोजिटिभमा हुन्छ भने म्याटरमा भएको चार्ज चाहिँ के हुन्छ त? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, अथवा म्याटर चार्जलेस पनि हुनसक्छ। भन्नाको मतलब के भन्दाखेरि यदि कुनै म्याटर कन्टेन्ट छ हैन, कुनै पनि म्याटर छ भने त्यसमा चार्ज कम्पलसरीली नै हुन्छ भन्ने नहोला, तर यदि कोही चार्ज छ भने त्यहाँनिर कम्पलसरी म्याटर चाहिँ हुनैपर्छ, किनभने चार्ज जहिले पनि म्याटरसँग एसोसिएट भएर आउने प्रोपर्टी हो। चार्ज कहिले पनि भ्याक्युममा, नथिङनेसमा एक्जिस्ट हुन सक्दैन, उसलाई केही न केही म्याटर चाहिन्छ र चार्ज आफैमा के हो? म्याटरकै एउटा फन्डामेन्टल प्रोपर्टी हो। यसलाई हामीले फर्दर अझै बाइसेक्ट गरेर हेर्न सकिँदैन हैन। जस्तै कि एउटा फर इक्जाम्पल लिउँ, हाम्रो एउटा एटम लिउँ है त। एटममा हाम्रो के हुन्छ? पोजिटिभली चार्ज प्रोटोन्सहरू हुन्छन् हैन, न्युट्रल न्युट्रोन्सहरू हुन्छन् र यो सबै कहाँ बसेको हुन्छन्? न्युक्लियसमा बसेको हुन्छन् र यिनीहरूलाई सराउन्ड गरेर बाहिर अर्बिटमा बसेको हुन्छ इलेक्ट्रोन्सहरू हैन। यो प्रोटोनको पनि आफ्नो मास छ, यो न्युट्रोनको पनि आफ्नो मास छ, यो इलेक्ट्रोनको पनि आफ्नो मास छ। थोरै थोरै मास होला तर सबैको मास छ। यो गरेर यो एटमको पनि आफ्नो एउटा सर्टेन एक्सएएमयु सपोज मास छ। यस्तै मल्टिपल एटम्सहरू मिलेर के बनेको छन्? कुनै एउटा बडी बनेको छ हैन। र यो एटम्सहरूको मास भएको कारणले गर्दाखेरि यो एटम्सहरूको कलेक्सन यो बडीसँग पनि मास छ हैन। त्यस्तै गरी यहाँनिर हरेक पार्टिकल्सहरूसँग के छ? चार्ज छ। यसमा कति छ? जिरो चार्ज छ हैन। न्युट्रोन चाहिँ के छ? चार्जलेस छ हैन। प्रोटोनमा पोजिटिभ चार्ज छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ। यिनै फन्डामेन्टल पार्टिकल्सहरूको चार्ज भएको कारणले गर्दा नै कुनै पनि म्याटरमा यदि यी फन्डामेन्टल पार्टिकल्सहरू एड अथवा रिमुभ भयो भने यो बडी पनि के हुन जान्छ? चार्ज हुन जान्छ। अब जेनेरल्ली चाहिँ कस्तो फेनोमेनन हुन्छ भन्नु होला भने प्रोटोन्स र न्युट्रोन्स चाहिँ जुन न्युक्लियरमा बसेको छ यिनीहरू त के छन् भन्दाखेरि एकदम strongly bonded by nuclear force of attraction भनेर भन्छौँ नि त हामी हैन। न्युक्लियर फोर्स अफ अट्र्याक्सनका कारणले यिनीहरू एकदम स्ट्रङली बोन्ड भएर बसेका छन्। त्यही भएर जेनरली कुनै बडीलाई चार्ज गराउनु छ भने प्रोटोन रिमुभ गरेर अथवा कुनै पनि बडीमा प्रोटोन एड गरेर चार्ज चाहिँ गर्ने चाहिँ एकदम अनकमन फिनोमेनन हो। अब यदि प्रोटोन रिमुभ भएर चार्ज हुँदैन त भन्नु होला भने हुन्छ, तर कस्तो केसमा हुन्छ भने न्युक्लियर रियाक्सन्सहरूको केसमा हुन्छ कि। जस्तै एउटा एटम छ, यो एटमबाट मानौँ कि एउटा अल्फा पार्टिकल निस्क्यो अरे हैन, यो पोजिटिभली चार्ज पार्टिकल भयो भने अब यहाँनिर चाहिँ यो एटम चाहिँ के हुन्छ? Left with the negative charge होला, अथवा यो अल्फा पार्टिकल निस्केपछि यसको एटमको कम्पोजिसन पनि चेन्ज होला हैन। अब कुनै अर्को डिफ्रेन्ट एटम बन्ला, यो त्योबाट चाहिँ के होला, यो अर्को एउटा कुनै एटम बन्ला, तर यहाँ के भयो? चार्ज इन्ड्युस भयो हैन। यो एकदम न्युक्लियर रियाक्सन्सहरूमा हुने फेनोमेनन हो हैन। र यो चाहिँ के हो? अलिकति अनकमन फेनोमेनन हो। र कमन फेनोमेननमा चाहिँ के हुन्छ भन्नु भने यो इलेक्ट्रोन चाहिँ जुन लुजली बोन्डेड हुन्छ, यो इलेक्ट्रोन चाहिँ रिमुभ हुन्छ कुनै एटमबाट अथवा कुनै एटममा एड हुन्छ है त। मानव यहाँनिर कुनै एउटा एटम छ हैन, यो प्रोटोन भयो, यो न्युट्रोन भयो, यो न्युक्लियस भयो, यहाँनिर एउटा इलेक्ट्रोन छ। यो इलेक्ट्रोनलाई कुनै एउटा मिन्सले चाहिँ मैले रिमुभ गरिदिएँ अरे भने इलेक्ट्रोन त कस्तो हो? नेगेटिभली चार्ज पार्टिकल हो। नेगेटिभली चार्ज पार्टिकललाई रिमुभ गरिदिने बित्तिकै यहाँनिर चाहिँ यो एटम चाहिँ के हुन्छ? अब पोजिटिभली चार्ज हुन्छ भने यदि मैले यहाँनिर कुनै इलेक्ट्रोन चाहिँ एड गरिदिएँ अरे भने, यसमा कुनै एक्सटर्नली इलेक्ट्रोन एड गरिदिएँ भने नेगेटिभली चार्ज पार्टिकल एड गरेपछि यो एटम पनि के हुन्छ?
नेगेटिभली चार्ज हुन्छ। यो कुरा चाहिँ कुनै एउटा ओभरअल बडीमा पनि ट्रु हुन्छ कि यो बडीबाट इलेक्ट्रोन्सहरू रिमुभ गरिदियो भने के हुन्छ? बडी पोजिटिभली चार्ज हुन्छ, किनकि नेगेटिभली चार्ज पार्टिकल रिमुभ गरिसकेपछि बडी पोजिटिभली चार्ज हुने भयो। त्यसै गरी नेगेटिभली चार्ज पार्टिकलहरू इन्ट्रोड्युस गर्यो भने चाहिँ बडी के हुन्छ? नेगेटिभली चार्ज हुन्छ, होइन? यो कुराहरू चाहिँ चार्जसँग सम्बन्धित छ, होइन? त्यही भएर चार्ज चाहिँ के हो? इन्ट्रेन्सिक अथवा फन्डामेन्टल प्रोपर्टी अफ म्याटर हो। अब जस्तै मासले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि एउटा बडीमा कति छ त क्वान्टिटी अफ म्याटर भनेर जनाउँछ नि त, होइन? क्वान्टिटी अफ म्याटर जनाउनु नै के हो? मासको धर्म हो। हो, एउटा कुनै बडीमा कति म्याटर छ भन्ने कुरा मासले जनाउँछ भने एउटा बडीलाई कुनै एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्डमा राखियो भने, यसले फोर्स एक्सपिरियन्स गर्छ वा गर्दैन भन्ने कुराको निर्क्योल चाहिँ केले गर्छ? चार्जले गर्छ। यदि कुनै बडी चार्ज छ भने चाहिँ त्यसलाई कुनै इलेक्ट्रिक फिल्डमा अथवा म्याग्नेटिक फिल्डमा राख्यो भने उसले सर्टेन फोर्स एक्सपिरियन्स गर्न सक्छ भने यदि ऊ चार्ज छैन भने फोर्स एक्सपिरियन्स गर्दैन। यो चाहिँ के भयो? चार्जको प्रोपर्टी भयो। र चार्ज चाहिँ जहिले पनि के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। मोस्टली फन्डामेन्टल प्रोपर्टिजहरू जति पनि म्याटर्सहरूको हुन्छन् तिनीहरू चाहिँ के हुन्छन्? स्केलर क्वान्टिटी हुन्छन्। नेभरदलेस चार्ज भनेको के हो? स्केलर क्वान्टिटी हो। भन्नुको मतलब के हो भन्दाखेरि यसमा म्याग्निच्युड हुन्छ, होइन? म्याग्निच्युड हुन्छ, डाइरेक्सन हुँदैन, चार्जको डिरेक्सन हुँदैन। तर म्याग्निच्युडमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि पोजिटिभ म्याग्निच्युड पनि हुनसक्छ, नेगेटिभ म्याग्निच्युड पनि हुनसक्छ। चार्ज पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। तर मैले हजुरहरूलाई अघि नै के भनिसकेँ, पोजिटिभ चार्ज हुनु भनेको के हो? रिमुभल अफ इलेक्ट्रोन्स हो कि। इलेक्ट्रोन्सहरू गयो भन्नुको मतलब पोजिटिभ चार्ज हो भने एडिसन अफ इलेक्ट्रोन्स होइन, इलेक्ट्रोन्सहरू थपियो भने त्यसकै मतलब के हो भने बडी चाहिँ नेगेटिभली चार्ज हुनु भयो है त। त्यही भएर यो साइनहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ चार्जको। त्यसपछि अर्को पोइन्टमा जाउँ। युनिट हेर्ने हो भने चार्जको एसआई युनिट चाहिँ हाम्रो कुलम हुन्छ, होइन? एसआई युनिट। र सिजिएस युनिटमा चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक युनिट चाहिँ युज गर्छौँ। इलेक्ट्रोस्ट्याटिक युनिटलाई जेनरली स्ट्याट कुलम पनि भनिन्छ, होइन? र अर्को कुरा चाहिँ हामीले के युज गर्छौँ? इलेक्ट्रोम्याग्नेटिक युनिट युज गर्न सक्छौँ। यो इलेक्ट्रोस्ट्याटिक हामीले जेनरली युज गर्ने चाहिँ कुलम नै हो, होइन? यो इलेक्ट्रोस्ट्याटिक युनिट चाहिँ किन इन्ट्रोड्युस गरेको भन्दाखेरि जस्तै हजुरहरूलाई कुलम्स ल त थाहा नै छ, होइन? यसपछि हामी डिटेलमा पढि पनि हाल्छौँ, होइन? कुलम्स लले के भन्छ? F is equals to 1/4 pi epsilon naught Q1 Q2 by R square भनेर भन्छ, होइन? यो Q1 Q यो 1/4 पाई एप्सिलन नटवाला जुन यो अगाडिको टर्म छ नि, यो कन्सट्यान्ट जुन छ नि, यो कन्सट्यान्ट चाहिँ कुन बेला एक्जिस्ट हुने हो भन्दाखेरि Q1 Q2 र आर स्क्वायरलाई हामीले एसआई युनिट्समा राख्यौँ भने यो कन्सट्यान्ट हुने हो। यदि यो कन्सट्यान्ट नराखिकन सिम्पल क्यालकुलेसन गर्नु छ, F is equals to Q1 Q2 by R square मात्र राखेर यहाँ कन्सट्यान्ट 1 राखेर, होइन, 1 राख्नु र कन्सट्यान्ट नराख्नु भनेको एउटै भयो, होइन? यसरी क्यालकुलेट गर्नु छ भने चाहिँ Q1 र Q2 चाहिँ हाम्रो कुन युनिटमा हुनसक्छ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक युनिटमा हुनसक्छ, ठिक छ। इलेक्ट्रोस्ट्याटिक युनिटमा Q1 र Q2लाई राख्ने र सेन्टिमिटरमा आरलाई राख्ने भने यो पुरै इक्वेसन केमा छ? सिजिएस युनिट्समा छ नि, होइन? सिजिएस युनिट्स युज गर्ने भने चाहिँ यो कन्सट्यान्ट 1 राख्न सकिन्छ, इजियर क्यालकुलेसन हुन्छ भनेर भनिन्छ। त्यही भएर चाहिँ यो इलेक्ट्रोस्ट्याटिक युनिट चाहिँ इन्ट्रोड्युस गरिएको हो। अर्को चाहिँ इलेक्ट्रोम्याग्नेटिक युनिट भन्ने छ। इलेक्ट्रोम्याग्नेटिक युनिट भनेको पनि चार्जकै युनिट हो। यो चाहिँ जेनरली मोसनमा भएको चार्जसँग रिलेटेड भएर आउँछ, यसलाई हामी पछि हेर्न सक्छौँ है। त्यस्तै गरी हाम्रो इलेक्ट्रोस्ट्याटिक्स भन्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तै कि हामीले अघि पनि भन्यौँ, होइन, इलेक्ट्रो र स्ट्याटिक्स दुईवटा टर्म छ नि, होइन, इलेक्ट्रो र स्ट्याटिक्स। इलेक्ट्रो भन्नुको मिनिङ के हो? मेनली चार्ज हो। स्ट्याटिक भन्नुको मिनिङ के हो? रेस्ट हो। भनेपछि चार्ज एट रेस्टको स्टडी गर्नेलाई नै हामी के भन्छौँ? इलेक्ट्रोस्ट्याटिक्स भनेर भन्छौँ है त। रेस्टमा भएको चार्जलाई स्टडी गर्नलाई नै इलेक्ट्रोस्ट्याटिक्स भनेर भनिन्छ। अनि त्यसपछि छ चार्जिङ अफ अ बडी। मैले हजुरलाई बताइसकेँ, चार्जिङ अफ अ बडी भनेको के हो भन्दाखेरि जस्तै कुनै पनि बडीमा चाहिँ इलेक्ट्रोन्सहरू एड भयो, इलेक्ट्रोन्सहरू थपियो, होइन, इलेक्ट्रोन्सहरू आयो भने चाहिँ के हुन्छ? यो इलेक्ट्रोन त नेगेटिभली चार्ज पार्टिकल हो नि, भनेपछि यसले के गर्छ? यो बडीमा नेगेटिभ चार्ज लिएर आइदिन्छ होइन। अब यो कुनै पनि बडीबाट चाहिँ हामीले इलेक्ट्रोन्सहरू चाहिँ रिमुभ गऱ्यौँ अरे, रिमुभ गऱ्यौँ, निकालेर बाहिर फालिदियौँ भने चाहिँ के हुन्छ? नेगेटिभली चार्ज पार्टिकल गएपछि यो बडी के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। हजुरले हजुरको लाइफबाट पनि नेगेटिभिटी हटाउनु भयो भने के बाँकी रहन्छ? पोजिटिभिटी बाँकी रहन्छ। त्यस्तै म्याटरबाट पनि नेगेटिभली चार्ज पार्टिकल्स हटायो भने के बाँकी रहन्छ? पोजिटिभ चार्जेस बाँकी रहन्छ होइन। यसरी चाहिँ बडीलाई चाहिँ चार्ज गर्न सकिन्छ। त्यही भएर बडी चार्ज हुनु भनेको के हो भन्दाखेरि उसले इलेक्ट्रोन गेन गर्छ वा लस गर्छ भन्ने कुरा मात्रै हो। हजुरहरूलाई चाहिँ कहिलेकाहीँ इक्जाममा चाहिँ यो इलेक्ट्रोस्ट्याटिक युनिट र कुलम्स चाहिँ इन्टरचेन्ज गर्नुपर्ने अथवा एउटालाई चाहिँ अर्को युनिटमा लानुपर्ने खालको रिलेटेड प्रब्लम्सहरू पनि आउन सक्छ होइन। त्यस्तोको लागि चाहिँ हजुरहरूले के याद राख्नु होला भने 1 कुलम भनेको जहिले पनि कति हुन्छ? 3 into 10 power 9 stat coulomb हुन्छ। ओके, स्ट्याट कुलम भन्नु र इलेक्ट्रोस्ट्याटिक युनिट भन्नु चाहिँ के हो? सेम हो है, ठिक छ। यसमा नझुकिने। स्ट्याट कुलम भन्यो क्वेसनले अथवा इलेक्ट्रोस्ट्याटिक युनिट यति छ, यति चार्ज छ होइन, यति इलेक्ट्रोस्ट्याटिक युनिट छ भन्यो भने चाहिँ यो दुइटै सेम हो। र 3 into 10 power 9 electrostatic unit छ भने चाहिँ त्यसलाई हामी 1 कुलम चार्ज भनेर भन्छौँ। अब यसपछि हामीसँग एउटा क्वेसन छ, जस्तै कि यहाँनिर के भनेको छ हेरौँ है त क्वेसनले। Two identical spheres of mass m were charged with equal but opposite charges. If m1 and m2 are the masses of positively and negatively charged spheres respectively, then m1 is greater than m2, m1 is less than m2, m1 is equal to m2 र none of the above. अब हेरौँ हामीले चार्जको बारेमा के पढ्यौँ त हैन, त्यहाँबाट आउने खालको क्वेसन यस्तै नै हो कि। त्यही भएर चाहिँ के गर्नुपर्छ, आफूले पढेको कुरालाई चाहिँ रिकल गर्दै चाहिँ क्वेसनमा एप्लाई गर्न ट्राई गर्दै गर्नु होला है त। ल हेर्नुहोस्, दुईवटा आइडेन्टिकल स्फेयर छ अरे है त। मानौँ यो स्फेयर ए भयो अरे हैन, यो स्फेयर बी भयो अरे, यो चाहिँ आइडेन्टिकल छ भनेर मान्नुहोस् है त। सबै प्रोपर्टिजहरूमा म्याटेरियल, मास सबको सेम छ हैन। अब यो दुइटैको मास इनिसियल्ली कति छ अरे, यसको मास पनि एम छ अरे, यसको मास पनि एम छ अरे। अब यिनीहरूलाई चाहिँ के गरियो अरे भन्दाखेरि इक्वल बट अपोजिट चार्जेसहरूले चार्ज गरियो अरे हैन। अब जस्तै मानौँ यो एलाई पोजिटिभली चार्ज गरियो भने चाहिँ, पोजिटिभली चार्ज गरियो भने बीलाई के गरियो होला, नेगेटिभली चार्ज गरियो होला हैन। तर के गरियो, बराबर चार्जेस छ है त। यहाँनिर मानौँ +2 कुलमले यसलाई चार्ज गरिएको छ भने यसलाई -2 कुलमले गरिएको छ। नेचर अफ चार्ज फरक छ, तर इक्वल चार्जले चाहिँ यो दुईवटा बडिजलाई चार्ज गरिएको छ अरे। If m1 and m2 are masses of the positively and negatively charged spheres respectively, भनेपछि पोजिटिभली चार्ज स्फियरको अब मास चाहिँ कति भयो अरे भने m1 भयो अरे, नेगेटिभली चार्ज स्फियरको मास m2 भएको छ भने ठुलो कुन ठुलो हुन्छ, m1 ठुलो हुन्छ कि m2 ठुलो हुन्छ कि दुइटै बराबर हुन्छ कि अथवा केही पनि हुँदैन, के हुन्छ त्यस्तो केसमा भनेर सोधेको छ होइन त। अघि हामीले के भन्यौँ, जेनेरली बडी कहिले पनि चार्ज हुँदाखेरि के हुन्छ, इलेक्ट्रोन्सको रिमुभल अथवा एडिसन बडीमा हुन्छ। रिमुभल भयो भने बडी पोजिटिभली चार्ज हुन्छ, एडिसन भयो भने बडी नेगेटिभली चार्ज हुन्छ। भनेपछि यहाँ पोजिटिभ छ भने के हो, यहाँबाट यसको मिनिङ के हो त भन्दाखेरि यहाँबाट इलेक्ट्रोन्सहरू रिमुभ गरिएको थियो। यो बडीबाट इलेक्ट्रोन्सहरू रिमुभ गरिएको कारणले गर्दाखेरि नै के भयो त, यो पोजिटिभली चार्ज भयो है त। भने यो बडीमा चाहिँ इलेक्ट्रोन्सहरू एड गरिएको थियो होइन, इलेक्ट्रोन्सहरू एड गरिएको थियो, त्यो भएर चाहिँ यो के भयो, नेगेटिभली चार्ज हुन पुग्यो होइन। यहाँनिर चाहिँ इलेक्ट्रोन्सहरू एड गरियो, त्यही भएर यो नेगेटिभली चार्ज भयो। यहाँनिरबाट इलेक्ट्रोन्सहरू रिमुभ गरियो, त्यही भएर यो पोजिटिभली चार्ज भयो होइन। अब हामीले अघि के भनेको भन्दाखेरि चार्ज म्याटर जस्तै, मास जस्तै फन्डामेन्टल प्रोपर्टी हो म्याटरको होइन। र चार्ज जहिले पनि के गर्छ भन्दा म्याटरसँग एसोसिएट भएर आउँछ। यदि कुनै म्याटरमा, यदि कुनै ठाउँमा चार्जको प्रेजेन्स छ भने त्यहाँनिर सर्टेन म्याटरको पनि प्रेजेन्स छ भनेर हामी कन्फर्म रूपमा भन्न सक्छौँ। चार्ज कहिले पनि भ्याक्युममा, नथिङनेसमा एक्जिस्ट हुँदैन भन्ने कुरा हामीले अघि भर्खर डिस्कस गऱ्यौँ होइन त। भनेपछि यदि इलेक्ट्रोन्सहरू रिमुभ गरियो भने त हामीलाई के थाहा छ, इलेक्ट्रोन्सको त सर्टेन मास हुन्छ नि होइन, प्रोटोन्स र न्युट्रोन्सको कम्पेरिजनमा एकदमै थोरै हुन्छ, ओके, तर सर्टेन मास त हुन्छ नि। अब इलेक्ट्रोन्सलाई रिमुभ गरियो भने चाहिँ के हुन्छ त, मास के भयो, घट्ने भयो, होइन? यदि यहाँ इलेक्ट्रोन्सहरू एड गरियो भने के हुने भयो? मास बढ्ने भयो। अब पहिला त सेम थियो दुइटैको मास, यहाँनिरबाट चाहिँ सर्टेन इलेक्ट्रोन्स निकालिदियो रे, यहाँनिर चाहिँ सर्टेन इलेक्ट्रोन्सहरू थपिदियो रे भने के हुन्छ होला? अब दुईवटा बराबर 1 किलो चिनीको प्याक छ, एउटा पोकाबाट चाहिँ एक मुठी चिनी निकालेर अर्को 1 केजीको पोकामा हालिदियो भने के हुन्छ? जहाँनिर चिनी हाल्यो त्यसको मास बढ्छ, जहाँबाट निकाल्यो त्यसको घट्छ, होइन? भनेपछि यहाँनिर पनि के हुने भयो? यहाँबाट इलेक्ट्रोन्स निकालिदिएपछि त यो मास के हुने भयो? थोरै हुने भयो। कुनभन्दा? जहाँनिर इलेक्ट्रोन्स थपेको छ त्योभन्दा त थोरै हुने भयो मास। भनेपछि यसको आन्सर के हुने भयो त भन्दा M1 is less than M2 है। जहिले पनि सेम चार्ज सप्लाई गरेको छ भने चाहिँ पोजिटिभली चार्ज बढी चाहिँ जहिले पनि स्मलर मासको हुन्छ। यो कुरा चाहिँ हामीले यो क्वेसनबाट थाहा पाउन सक्छौँ, होइन? यस्तै सिम्पल सिम्पल क्वेसन्सहरू चाहिँ सोध्छ, हजुरहरू गर्न सक्नुहुन्छ है त।